नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आज एउटा यस्तो विषयवस्तु, दैनिक जीवनमा लागू हुने विषयवस्तुहरू, केही अशुभ सङ्केतहरू तपाईको शरीरले कहिलेकाहीँ र बाहिरी वातावरणमा घटनाक्रमले तपाईलाई देखाउँछ। कहिलेकाहीँ यात्रामा निस्किन खोजिरहनु भएको छ, केही सङ्केतहरू दिन्छन् ईश्वरले, जुन सङ्केतले तपाईलाई तपाईको यात्रा असफल हुने सङ्केत गरिरहेको हुन्छ। अब यो हावादारी गफ हो भन्ने पनि लाग्छ धेरैलाई, यो यस्तो हुँदा अशुभ हुन्छ, यो हुँदा अशुभ हुन्छ अथवा यस्तो हुँदा शुभ हुन्छ भनिरहँदा कतिलाई विश्वास नलाग्न सक्छ, अवैज्ञानिक लाग्न सक्छ, पारदर्शी नलाग्न सक्छ। तर वास्तवमा प्रकृतिले यसरी निर्माण गरिदिएको छ सम्पूर्ण विषयवस्तुलाई कि जस्तै भूकम्प आउनु अघि कुकुर गाईले सबैभन्दा पहिले थाहा पाउँछन्। त्यो विज्ञानले कहाँ प्रमाणित गरेको छ त? कुकुरहरू कराउन थाल्छन्, चिच्याउन थाल्छन्, गाई दाम्लो छुटाएर भाग्न खोज्छ, अनि चिलहरू आकाशमा त्यसै त्यसै आत्तिएर उड्न थाल्छन्। चिल त आकाशमा छ, भुइँ पनि छोएको छैन, कसरी पूर्व सूचना हुन्छ त भुइँचालो जाँदैछ अथवा केही अनिष्ट हुँदैछ भनेर? गाईलाई कसरी थाहा हुन्छ त? ती त प्राणी मात्र हुन् नि, प्राण भएका चिजहरू जसमा मानवको जति चेतना छैन। कुकुर जसमा प्राण छ तर मानवको जति चेतना छैन, तर कसरी थाहा पाउँछ त? हो, यो प्रकृतिले एउटा यस्तो सिस्टम बनाइदिएको छ, जनावरलाई केही सिक्स सेन्स दिएको हुन्छ जसले चाल पाउँछ। हो, यस्तै प्रकृतिले केही निर्माण गरिदिएको छ जसले तपाईलाई बार बार सङ्केत दिइरहेको हुन्छ। मान्छेको मृत्युभन्दा अगाडि पनि केही सङ्केत दिइसकेको हुन्छ, तपाईँ बिरामी हुनुभन्दा अगाडि पनि केही सङ्केत दिइसकेको हुन्छ, मात्र हामीले नबुझ्ने हो। सपनाले पनि केही सङ्केत दिइरहेको हुन्छ, मात्र हामीले नबुझ्ने हो। त्यसैले पनि यो पूर्ण रूपमा वैज्ञानिक छ, तर यसका लागि अध्ययन चाहिन्छ। बिना अध्ययन भ्रामक लाग्न सक्छ, बिना अध्ययन अवैज्ञानिक लाग्न सक्छ। मानिसको जन्मकुण्डली र जन्मकुण्डलीमा रहेको ग्रह अनि त्यो अनुसार तपाईलाई दिने सङ्केत यसले असर पार्छ। एउटै सङ्केतले सबैलाई असर नगर्न सक्छ, तर भनिन्छ नि बिरालोले बाटो काट्यो भने अशुभ हुन्छ, सबैलाई अशुभ हुँदैन। यसमा पनि राहु ग्रहको अवस्था कस्तो छ तपाईको कुण्डलीमा यो हेर्नुपर्ने हुन्छ। आत्मबल कतिको छ तपाईसँग, ग्रह दशा के चलिरहेको छ तपाईसँग, यो हेर्नुपर्ने हुन्छ। यत्तिकै बोलिदिँदा सबैलाई नलाग्न सक्छ, बुझ्नु होला है। बिरालोले बाटो काट्नु आफैमा राम्रो अथवा नराम्रो हुँदै होइन, तर तपाईको जन्मकुण्डलीमा राहुको अवस्था कस्तो छ त्यसले असर पार्ने विषय र वस्तु हो। अब आज बताउँदैछु यस्ता सङ्केत देखिए सम्झनुस् जीवनमा बरबादी आउँदैछ। सबैभन्दा पहिलो बुझ्नु होला है, पुरुषको दायाँ र महिलाको बायाँ हात चिलायो भने, पुरुषको दायाँ र महिलाको बायाँ हात चिलायो भने एकदमै राम्रो हो। तर यसको उल्टो पुरुषको बायाँ र महिलाको दायाँ हात चिलाउनुको अर्थ के हुन्छ भने यसले पैसा जाने सङ्केत, सह नबस्ने सङ्केत र तपाईको हातबाट पैसा जाने सङ्केत गर्छ। तर यसको उल्टो पुरुषको दायाँ महिलाको बायाँ हात चिलायो भने पैसा आउने सङ्केत गरिरहेको हुन्छ। अब हात चिलाउनु त अरू नै विविध कारणहरू हुन्छन्, वैज्ञानिक कारणहरू। हात चिलाउनु भनेको विविध यो ब्लड सर्कुलेसन नमिल्दाको अवस्था अथवा हात फोहोर भएको अवस्था भन्ने सन्दर्भमा आउँछ। हो, यस्ता अवस्था पनि हुन्छन्। तर कहिलेकाहीँ अनायासै चिलाउने, केही समय चिलाएर जाने यस्तो अवस्था हो भने सम्झनुस् अघि मैले भनेको विषय वस्तु लागू हुन्छ। अब कहिलेकाहीँ तपाईले लगाइरहेको सुन हराउन सक्छ र कहिलेकाहीँ तपाईले सुन भेटाउन पनि सक्नुहुन्छ। अब यो सुन हराउनु अथवा भेटाउनु यसले के सङ्केत गर्छ त? सुन हराओस् अथवा भेटाइयोस्, यसले सङ्केत के गर्छ? यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँको श्रीमानलाई हानि गर्छ, तपाईँको सन्तान पुरुष सन्तानलाई हानि गर्छ। केही समस्याहरू आउँछन् भने घरको वृद्ध व्यक्ति, घरको मुलीको हो, घरको सबैभन्दा वृद्ध उमेरले पाएको व्यक्तिको हो, त्यसलाई असर गर्छ। केही मानसिक केही शारीरिक समस्याहरू आउने सम्भावना प्रबल रूपमा देखिन्छ। यसलाई धेरै बुद्धि लगाइरहनुभन्दा पनि व्यवहारिक रूपमा नियाल्नु अति उत्तम हुन्छ। बुझ्नुलाई व्यावहारिक रूपमा निहाल्नुहोस्, यसले कस्तो असर गर्छ त त्यो विषयवस्तु। यसै गरी लाटो कोसेरो घरमा आउनु, तपाईको घरमा लाटो कोसेरो आयो, सामान्य अवस्थामा लाटो कोसेरो आउनुलाई अत्याधिक अशुभ मानिन्छ, तर तिहारको बेलामा लाटो कोसेर आउनु, यो नवरात्राको बेलामा लाटो कोसेर आउनु, अथवा लक्ष्मी पूजन तपाईले गरिरहेको अवस्थामा अथवा लक्ष्मीको व्रत बसिरहेको अवस्थामा लाटो कोसेर आउनु अत्याधिक शुभ सङ्केतका रूपमा मानिन्छ। कोजाग्रत पूर्णिमाको दिनमा आउनु अत्याधिक शुभ मानिन्छ, बुझ्नु होला है। यसै गरी नुनको भाँडो हातबाट खस्नु, तपाईको घरमा नुन चलाउँदै हुनुहुन्थ्यो र नुनको भाँडो तपाईको हातबाट खस्यो, यसले शुक्र र चन्द्र बिग्रिएको सङ्केत गर्छ। तपाईको जन्मकुण्डलीमा शुक्र ग्रहको खराब स्थितिलाई सङ्केत गर्छ, बुझ्नु होला है। आकर्षणमा कमी आउँछ, श्रीमान श्रीमती बीच आकर्षणमा कमी आउँछ, मनमा चिन्ता आउँछ, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा, बेचैनी, छटपटी, खटपटी जस्ता समस्याहरूले सताउन थाल्छ। यति बुझ्नुहोस् कि तपाईकै हातबाट नुन किन खस्यो त? के कारण छ? जुन कारण भनेको शुक्र र चन्द्रको, तपाईको जन्मकुण्डलीमा शुक्र र चन्द्रको खराब स्थितिलाई सङ्केत गर्छ र यसले आकर्षणमा कमी, भौतिक सुखमा कमी, लग्जरियस लाइफ हुनुबाट वञ्चित गराउँछ र मानसिक पीडा, मनोवैज्ञानिक, मनोसामाजिक पीडाको सङ्केत गराउँछ। चिन्ता, बेचैनी, छटपटी, खटपटी जस्ता कुराहरूको सङ्केत गरिरहेको हुन्छ। यो नुनको भाँडो हातबाट खस्नुको सङ्केत भने। यसैगरी यात्रामा निस्किने क्रममा तपाईँ कतै शुभ साइत पारेर यात्रामा निस्किँदै हुनुहुन्छ, हाच्छिउँ आयो, यो हाच्छिउँ सबैले अशुभ भन्छन्। यात्रामा निस्किने क्रममा कसैले हाच्छिउँ गरिदियो भने एकछिन रोकिएर अनि बल्ल यात्रामा जाने चलन छ। तर हाच्छिउँ आउनु कस्तो अवस्थामा राम्रो र कस्तो अवस्थामा नराम्रो यो पनि छ। एकपटक हाच्छिउँ आउनु यसले अशुभ सङ्केत, यात्रा विफल हुने सङ्केत गराइरहन्छ। तर फेरि एकैछिनपछि अर्को हाच्छिउँ आइदियो भने यसले शुभ सङ्केत दिन्छ, किनभने पहिलो हाच्छिउँलाई दोस्रो हाच्छिउँले काटिदिन्छ। यी सम्पूर्ण विषयहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसै आफैमा राम्रो अथवा आफैमा नराम्रो भन्ने सन्दर्भ रहँदैन। यसै गरी राति बिरालो अनौठो स्वरमा झगडा गर्छ, तपाईँको घर छेउछाउमा बिरालोहरू एकदम अनौठो स्वरमा बच्चा रोएको जसरी कराउँछन् भने यसले केही बिरामी हुने सङ्केत, केही घरमा अनिष्ट हुने सङ्केत बार बार दिइरहन्छ। फेरि यो एकैचोटिमा हुने चाहिँ कुरा होइन, बार बार तपाईँको घर छेउछाउमा आएर रातिको समयमा बिरालोहरू झगडा गर्छन् र केही बच्चा रोएको जस्तो अनौठो आवाजमा रोइरहन्छन् भने सम्झनुस्, यसले केही अनिष्टताको सङ्केत तपाईँको घरमा गरिरहेको हुन्छ, केही रोगको सङ्केत, केही दरिद्रताको सङ्केत पक्कै पनि गरिरहेको हुन्छ, बुझ्नु होला है। अनि साँझको समयमा कुकुर आएर तपाईँको घर अगाडि पूर्वतर्फ फर्केर रोयो भने पनि यसले केही नराम्रो घटना घट्दैछ त्यो घरमा, यी सङ्केतहरू दिइरहेको हुन्छ। साँझको समयमा कुकुर आएर तपाईँको घर छेउमा पूर्वतर्फ फर्केर रोयो भने यसले अशुभ सङ्केत दिइरहेको हुन्छ। सगुन अपसगुन शास्त्र अन्तर्गत यो बताउँदैछु, बुझ्नु होला है। केही सगुनका कुरा, केही अपसगुनका कुरा, केही लक्षणका कुरा, केही कुलक्षणका कुरा, अलक्षणका कुरा तपाईँलाई बताइरहेको छु। र चर्किएको गिलासमा पानी खानुलाई पनि अत्याधिक अशुभ मानिन्छ। विशेष त सिसाको गिलास होस् त्यो र त्यसमा तपाईँ पानी पिरहनु भएको छ, पानी चन्द्रको कारक अनि सिसा राहुको कारक, राहु बिग्रिएको अवस्थालाई सङ्केत गर्छ। त्यसैले झुकिएर पनि काँचको तपाईँ ग्लास प्रयोग गरिरहनु भएको छ अथवा कप प्रयोग गरिरहनु भएको छ अनि त्यो चर्किएको छ, झुकिएर पनि चर्किएको ग्लासमा तपाईँले, कपमा तपाईँले नपिउनुहोस् पानी। यसै गरी सिसा अनायासै तपाईँको घरमा फुट्नु, कहिलेकाहीँ सिसा अनायासै पड्किएर फुट्छ, यस्तो हुनु पनि अशुभ सङ्केत, घरमा राहु बिग्रिएको सङ्केत, केही दशाको सङ्केत, राहुले केही अनिष्टको सङ्केत गर्छ। अचानक घरमा सिसा फुट्नुको यो सङ्केत हुन्छ भने तपाईँले पूजा गरिरहँदा अथवा दियो बालिरहँदा अचानक दियो निभ्नु, जस्तो बेसरी हावा पनि चलेको छैन तर अचानक दियो निभ्दियो, यसले पनि केही अशुभ सङ्केत दिन्छ भने यो तपाईँले गरिरहेको पूजन, तपाईँले ईश्वरका लागि बालिरहेको दियो ईश्वरलाई चढेको छैन, ईश्वरलाई स्वीकार्य छैन भन्ने सङ्केत दिइरहेको हुन्छ। र पूजा गर्ने क्रममा कहिलेकाहीँ पूजाको थाली घोप्टिन्छ, ढल्छ, लड्छ, यस्तो अवस्था भने यो पूजनबाट ईश्वर प्रसन्न हुनुहुन्न भन्ने सङ्केत तपाईँलाई दिइरहेको हुन्छ, बुझ्नुहोला है। यो विषयवस्तु विशेष त तपाईँका लागि राखिरहेको छु। र यसै गरी सपनामा भैँसी देख्नु अथवा भैँसीले तपाईँलाई लखाटेको देख्नु, यो अत्याधिक अशुभ सङ्केत हो।
राँगो भैँसी भनेको यमराजको वाहनका रूपमा मानिन्छ। अनि भैँसी अथवा राँगाले तपाईलाई लखेटेको देख्नुभयो, त्यो पनि पूर्ण रूपमा कालो भैँसी अथवा राँगो छ, अथवा भैँसी अथवा राँगो मात्रै तपाईले सपनामा देख्नु पनि यसले अशुभ सङ्केत, तपाईँ बिरामी हुने सङ्केत, शरीरमा बिसन्चो हुने आलस्यताको सङ्केत यसले गराइरहेको हुन्छ। अब दुधको सन्दर्भ छ, दुध उम्लिएर पोखिनु पनि अशुभका रूपमा मानिन्छ, चन्द्रग्रह बिग्रिनुको सङ्केत हो भने दुध फाट्नु, अब यो एकै दिनको कुरा होइन है, बार बार त्यस्तो भइरहेको छ तपाईँको घरमा भने यसले चन्द्रग्रह बिग्रिनुको सङ्केत गर्छ भने दुध हातबाट खस्नु, यसले पनि चन्द्रग्रह बिग्रिनुको सङ्केत गर्छ, तपाईँको कुण्डलीमा चन्द्रग्रहको खराब स्थितिको सङ्केत गर्छ। अनि दुध उम्लेर पोखिनु, दुध हातबाट खस्नु, दुध डढ्नु, यस्ता सङ्केतहरू भनेको दुध फाट्नु र यो नियमित रूपमा भइरह्यो, 2-4 दिन भइरह्यो भने यसले सङ्केत भनेको चन्द्रमाको खराब स्थिति तपाईँको कुण्डलीमा देखाउँछ। चन्द्रमा भनेको मनको कारक, मातृतत्वको कारक, तपाईँको मनमा समस्या आउँछ, स्वास्थ्यमा समस्या आउँछ, मातालाई समस्या आउँछ, नगद पैसा बढी मात्रामा खर्च भएर जान्छ, तपाईले सम्पत्ति जुन जो गरेर राखेको सम्पत्ति अनायासै खर्च हुने सङ्केत दिन्छ। डाहा औडाहा, छटपटी खटपटी, बेचैनी, निराश जस्ता समस्याहरूले तपाईलाई सताउन थाल्छ। आज यो महत्त्वपूर्ण ज्ञान, यस्ता सङ्केत देखिए सम्झनुस्, बरबादी आउँदैछ। यही विषयवस्तु राखेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।